मलेसियाको हर्तालेगा कम्पनीले फेरि पनि फ्री भिसा फ्री टिकट अन्तर्गतको चाहिँ मलेसिया रोजगार डिमाण्ड पठाएको छ। कसरी एप्लाई गर्ने, कसलाई सम्पर्क गर्ने भन्ने विषयमा म नम्बर पनि राखिदिनेछु। त्यो नम्बरमा सम्पर्क गरेर चाहिँ मेडिकल गर्न जानु पनि होला। र जति पनि साथीहरूले अहिलेसम्म युट्युब च्यानललाई सब्सक्राइब नगरिकन भिडियो मात्रै हेरेर जानुहुन्छ, छुट्नुभएका साथीहरूले चाहिँ च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परे एक लाइक एन्ड सेयर पनि गरिदिनु होला। गाइस, मैले तपाईहरुलाई चाहिँ यो हर्तालेगा एनजीसी कम्पनीले पठाएको डिमान्डको चाहिँ यहाँ मैले विज्ञापन देखाइरहेको छु। यो विज्ञापन चाहिँ अब म रिभ्यू गर्न रहेको छु। भिडियो चाहिँ तपाईले अन्तिम समय हेरेर यहाँ माथि तपाईले सानो सानो अक्षरमा लेखेको छ, यो सबै कुरा चाहिँ तपाईको फ्री हुनेछ। र तपाईले यहाँ इन्टरभ्यूमा सिलेक्सन भएर गइसकेपछि तपाईको पासपोर्ट बनाएको, मेडिकल गरेको सबै पैसा चाहिँ कम्पनीले तपाईलाई फिर्ता गर्नेछ। डिमाण्ड पठाउने कम्पनीको नाम हर्तालेगा एनजीसी एसडिएन बीएचडी रहेको छ। यसको कम्पनी भनेको चाहिँ मलेसियाको निलै भन्ने ठाउँमा रहेको छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ पुनः विज्ञापन रि-एडभर्टाइजमेन्ट भनेको छ। लट नम्बर यहाँ देखाइएको छ। लट नम्बर राखेर वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईले यो डिमान्डको बारेमा चाहिँ रियल हो फेक हो भन्ने कुरा त्यहाँबाट स्पष्ट जानकारी लिन सक्नुहुन्छ। र योभन्दा अघि पनि मैले हर्तालिकाको बारेमा चाहिँ भिडियो बनाइसकेको छु। उत्पादन अपरेटर फ्याक्ट्री वर्करको शीर्षकमा चाहिँ तपाईँको 350 जना पुरुषको यसले डिमाण्ड पठाएको छ है त। न्यूनतम योग्यता यो कम्पनीमा जानको लागि र तपाईँको आधारभूत अङ्ग्रेजी लेख्न, पढ्न र बोल्न दक्ष हुनुपर्नेछ भनेको छ। राम्रो अङ्ग्रेजीको ज्ञान भएको, राम्रो भाषाको ज्ञान भएको मान्छेलाई चाहिँ यो कम्पनीले सजिलै सिलेक्ट भएर तपाईँ जान सक्नुहुन्छ र लानेछ। अब यसको बेसिक तलब भनेको चाहिँ प्रायः मलेसियामा 1500 रिङ्गेट हो। नेपालीमा अहिले कन्भर्ट गर्दा 43,000 समथिङ हुन आउँछ। र ओभरटाइम सुविधा भनेको कम्पनीको नियमअनुसार प्रतिदिन काम गर्ने तपाईँको 8 घन्टा रहेको छ भने हप्ताको 6 दिन तपाईँको ड्युटी रहेको छ। कम्पनीको नियमअनुसार चाहिँ तपाईँको वार्षिक बिदा पनि यसले उपलब्ध गराउनेछ। खाना सुविधा छैन, बस्ने सुविधा दिएको छ र करार अवधि तपाईँको चाहिँ 2 वर्षको रहेको छ। अब तपाईँले यहाँ सानो सानो अक्षरमा यहाँ देख्न पनि सक्नुहुन्छ, यहाँ नोटिस जारी गरेको छ। आवेदकहरूलाई कुनै मध्यस्थकर्ता बिचौलियाको प्रयोग बिना सिधा आवेदन गर्न आमन्त्रित गरिएको छ। भन्नको मतलब चाहिँ अब तपाईँको कुनै एजेन्ट मार्फत चाहिँ तपाईँ नजानुहोला। अब हामीले यो फ्री भिसा फ्री टिकटको डिमाण्ड भइसकेपछि यहाँ के कुरामा शुल्क तिर्ने, के कुरामा चाहिँ शुल्क लाग्ने भन्ने कुरा हामीले बुझ्न परेन र पढ्न पनि परेन, किनभने सबै कुरा चाहिँ तपाईँको फ्री रहनेछ। र के के कुराहरू चाहिँ तपाईँको पैसा यो कम्पनीले रिटर्न गर्छ, गइसकेपछि तपाईँले के कुराहरूमा चाहिँ पैसाहरू फिर्ता पाउनुहुन्छ भनेर सानो सानो अक्षरमा पनि उल्लेख गरिएको छ। र यो कम्पनीमा जानको लागि चाहिँ अहिले प्री अन्तर्वार्ता यही चैत्र 2-3 गते बिहिबार शुक्रबारको दिन आइएमए अफिस ग्वार्कोमा हुनेछ भनेर चाहिँ यसरी लेखिएको छ। यसको फाइनल अन्तर्वार्ता भनेको चाहिँ ललितपुरमा मिति 2079 चैत्र 4-5 गते शनिबार र आइतबार हुनेछ। यसको चाहिँ इन्टरभ्यू डेट तपाईँले राम्रोसँग ख्याल गरेर जानुहोला। र यो डिमाण्ड झार्ने मेनपावर कम्पनी चाहिँ international manpower recruitment private limited Gwarko 7 ललितपुरमा रहेको छ। यसको अफिस भनेको तपाईँले यो पावरको अफिस चाहिँ राम्रोसँग जानुहोला। यो इन्टरनेसनल मेनपावर रिक्रुटमेन्ट प्राइभेट लिमिटेडको बारेमा भन्नुपर्दा प्रायः मलेसियाबाट आएको फ्री भिसा फ्री टिकटको चाहिँ सबै डिमाण्ड चाहिँ यसले नै झार्ने गर्छ। र साथीहरू, यो हर्तालेगा एनजिसीको बारेमा कुरा गर्दाखेरि यो चाहिँ ग्लोब उत्पादन गर्ने कम्पनी हो है त। कच्चा पदार्थहरूबाट चाहिँ ग्लोब यसले उत्पादन गर्ने गर्छ। प्रोडक्सन सेक्सनमा परेका साथीहरूको लागि चाहिँ काम अलिकति हार्ड भए पनि राम्रो ओटी चल्थ्यो। अब 2015-16 भनेको एकदमै मलेसियामा चाहिँ नाम चलेको पन्जा कम्पनी मध्ये चाहिँ यो हर्तालेगा एनजिसी पनि एउटा पर्न आउँछ। र यसको चाहिँ विशेष गरेर पन्जा उत्पादन गर्न र एक्सपोर्ट गर्ने यो कम्पनीको काम रहेको छ। साथीहरू, तपाईँले भिडियो हेर्नुभयो, मलाई खुसी लाग्यो। पक्कै पनि भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो होला। यस्तै खालको भिडियोहरू वैदेशिक रोजगार सम्बन्धी, फ्री भिसा फ्री टिकट सम्बन्धी चाहिँ यो च्यानलमा अपलोड हुने हुँदा च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको एक लाइक भनेको हाम्रो लागि चाहिँ एकदम मोटिभेट बन्नेछ। त्यसको लागि चाहिँ भिडियोमा कृपया एक लाइक चाहिँ ठोकिदिनु होला।